सरकारले आर्थिक अवस्था कमजोर भएका नागरिकलाई पनि स्वास्थ्य सेवाको पहुँचमा पुर्याउन सबै नेपालीको बिमा भन्ने नारासहित स्वास्थ्य विमा कार्यक्रम लागू गरेको थियो। सरकारको स्वास्थ्य विमा कार्यक्रम घोषणापछि उत्साहित हुँदै धेरै नागरिकले स्वास्थ्य विमा पनि गराएका थिए। तर त्यसरी उत्साहित हुँदै बिमा गराएका नागरिक समेत अहिले स्वास्थ्य विमा कार्यक्रम प्रभावकारी नभएको गुनासो गर्न थालेका छन्। पहिलो चरणमै कैलाली जिल्लामा 2072 सालबाट स्वास्थ्य विमा कार्यक्रम लागू भएको हो, तर स्वास्थ्य सेवा प्रभावकारी नबन्दा यसप्रति सर्वसाधारणको चासो घट्दो क्रममा देखिएको छ। स्वास्थ्य विमा गरेकाहरू उपचारका लागि जाँदा फार्मेसीमा औषधि नपाइने र आफैले किनेर लिनुपर्ने गरेको गुनासो गर्छन्।
उहाँले टिक लगाइदिनुहुन्छ, बाहिर किन्नुहोस् भन्नुहुन्छ। होइन, त्यो औषधि नेपाल सरकारले नपठाएरै नभएको हो कि उहाँहरूले त्यो स्टक राखेर आफ्नो मान्छेलाई दिन खोज्नु भएको हो कि?
उपचार गरेपछि औषधि चाहिँ म कहिल्यै पाउँदैन यहाँ, सबै बाहिरैदेखि किन्नुपर्छ, त्यही भएर झन्झट छ।
बिरामीले यस्तो गुनासो गरे पनि सेती प्रादेशिक अस्पतालका फार्मेसी इन्चार्ज भरत कुँवरले भने अस्पतालको फार्मेसीमा औषधिको अभाव नरहेको दावी गरेका छन्। कहिलेकाहीँ औषधिको कमी हुने गरे पनि अधिकांश समय पर्याप्त औषधि हुने गरेको उनको भनाइ छ।
हामीसँग भएका टेन्डर प्रक्रिया मार्फत औषधि आपूर्ति भएका औषधिहरूको कमी भएको छैन। अहिले हामीसँग टेन्डरमा भएका सम्पूर्ण औषधिहरू छन्, तर औषधिहरू हामीसँग छ।
बिमित बिरामी र अस्पतालका फार्मेसीको कुरा आपसमा बाँझिएको छ। यसबारे स्वास्थ्य विमा बोर्ड सुदूरपश्चिम कार्यालयसँग बुझ्दा बिरामीको भनाइ साँचो भेटिएको छ। बोर्डको सुदूरपश्चिम कार्यालयका संयोजक जनक बहादुर साउदका अनुसार स्वास्थ्य संस्थामा प्रभावकारी सेवा हुन नसकेका कारण अपेक्षित रूपमा बिमितको संख्या समेत बढाउन कठिन भएको छ।
68 सालको जनगणना र अहिलेको बिमितहरूको तुलना गर्नुपर्दाखेरि 18% जनसङ्ख्या मात्रै कैलालीको पपुलेसनको देखिन्छ भने प्रदेशभरिकै 7 जिल्लाको बिमितको र 68को जनगणनालाई तुलना गर्दाखेरि टोटलको 13% मात्रै समेटिएको पाइन्छ।
स्वास्थ्य विमा बोर्ड सुदूरपश्चिम कार्यालयका अनुसार कैलालीका 30% भन्दा बढी सर्वसाधारणहरूले स्वास्थ्य विमा गराएका छैनन्। 2068 सालको जनगणना अनुसार कैलालीको कुल जनसंख्या 7,75,007 रहेको छ। तर जिल्लामा 1,39,000 जना मात्र स्वास्थ्य विमा कार्यक्रम अन्तर्गत बिमित छन्। यसले सरकारले स्वास्थ्य विमा कार्यक्रमको प्रभावकारीबारे सोच्न सन्देश दिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।